पनि भने यो फोरम क्रिएट भएको छ, एकदमै हामीलाई त एकदमै खुसी लागेको छ। म के भन्न चाहन्छु भन्दाखेरि यहाँ विभिन्न सेक्टरबाट, विभिन्न कोणबाट, विभिन्न फरक फरक उसबाट चाहिँ कुराहरू आएको छ। हामीले एक्सपेक्ट गरेको पनि त्यही नै हो। किन भन्दाखेरि हामीले यो विधेयक, यो जुन अहिले चाहिँ सूचना प्रविधिलाई व्यवस्था गर्न बनेको विधेयक छ, यो विधेयक संसदमा आइसकेपछि हाम्रो समितिमा आयो। यो चाहिँ अब विकास तथा प्रविधि समितिमा आयो। यो समितिले के सोच्यो भन्दाखेरि चाहिँ अझै यसलाई चाहिँ व्यापक रूपमा छलफल होस्, व्यापक यसलाई चाहिँ समृद्ध रूपमा चाहिँ यो विधेयकको मतलब ऐनको रूपमा चाहिँ ल्याउन सकौँ भनेरै हाम्रो यो समितिले चाहिँ एउटा उपसमिति 9 जनाको उपसमिति बनायो। त्यसपछि हामीले यो चाहिँ अब व्यापक रूपमा छलफल गर्नुपर्छ। यो व्यक्तिदेखि लिएर यो चाहिँ ठुल्ठुला संस्थाहरूसँग पनि यो एकदमै कनेक्ट छ यो विधेयक। त्यसै कारणले गर्दा यसलाई चाहिँ हामीले प्रदेश वाइज पनि छलफल गरिसकेका छौँ। हेटौँडामा 3 नम्बर प्रदेशमा हामीले छलफल गऱ्यौँ, धनगढीमा गएर हामीले 7 नम्बर प्रदेशमा छलफल गऱ्यौँ, त्यसै गरेर विराटनगरमा यो छलफल गऱ्यौँ। यो चाहिँ अब त्यहाँका मान्यहरू, त्यहाँका वकिल, त्यसपछि पत्रकार, त्यहाँका त्यही क्षेत्रमा रहेका आइटीसँग सम्बन्धित व्यक्तिहरू, सबै सरोकारवालाहरूसँग लिएर हामीले चाहिँ छलफल गरिसकेका छौँ। त्यहाँबाट पनि हामीलाई फिडब्याकहरू आएको छ। त्यस्तै गरेर हामीले चाहिँ हाम्रो यो चाहिँ मिडियाका साथीहरू र आइटीसँग सम्बन्धित साथीहरूसँग पनि हामीले एउटा व्यापक रूपमा छलफल गरेर त्यहाँबाट पनि हामीले सुझावहरू लिइसकेका छौँ। अर्को हामीले चाहिँ हाम्रै यो समिति अझै हामी चाहिँ स्पष्ट हौँ, हामी सबै कुरामा हामी विज्ञ होइनौँ। हामी एउटा यो विधेयक भनेको मोर टेक्निकल पनि छ, यो विधेयक भनेको एकदमै नयाँ पनि छ। अघि यहाँहरूले भनि पनि सक्नुभएको छ, यो नयाँ पनि छ। हालै अब यो चाहिँ 2063लाई प्रतिस्पात त्यो चाहिँ गर्न ल्याएको विधेयक हो। यसमा धेरै नयाँ कुराहरू छ। त्यसकारण हामी ल बनाउने हो, तर हामी पनि सम्पूर्ण होइन। त्यसकारण हामीले त्यसरी छलफल गरिरहेका छौँ। हामी 2 दिनसम्म हामी विकास समिति नै बसेर विभिन्न क्षेत्रका विज्ञहरूलाई ल्याएर हामीले 2 दिनसम्म एकदमै हामी एक्सर्साइज पनि गऱ्यौँ यो विधेयकमाथि। त्यसैले हामीले विभिन्न क्षेत्रबाट हामीले यसरी चाहिँ मतलब चाहिँ सुझावहरू कलेक्सन गरिरहेका छौँ। हामीले चाहिँ यो तपाईँहरूले जुन ढङ्गबाट यो चाहिँ सुझावहरू दिइराख्नु भएको छ, यो हरेक ठाउँबाट यस्तै यस्तै सुझाव नै आइरहेको स्थिति छ। अर्को हामीले के गर्यौँ भन्दाखेरि हाम्रो यसमा अब जम्मा हाम्रो 9वटा परिच्छेदहरू छन्, 131वटा हाम्रो चाहिँ यसमा दफाहरू छन्। यी दफाहरूमा हाम्रो चाहिँ फुल हाउसका हाम्रा चाहिँ मान्यहरूले, हाम्रो 28 जना मान्यहरूले यसमा संशोधन पनि हाल्नुभएको छ। हामीले चाहिँ हिजोदेखि यो संशोधनकर्ता मान्यज्यूहरूलाई बोलाएर पनि सुझावहरू हाम्रो चाहिँ अब के पर्सपेक्टिभले चाहिँ उहाँहरूले चाहिँ सुझाव दिनुभएको छ, यो कुरा हामीले चाहिँ हिजोदेखि छलफल सुरु गरिसकेका छौँ। हामी अब लगातार यो छलफल हामी अगाडि बढाउँछौँ। हामी दफा दफामा, हामी शब्द शब्दमा मात्रै होइन, अक्षर अक्षरमा यसमा चाहिँ हामी छलफल गर्छौँ। किन भन्दाखेरि अघि नै आयो नि यसमा तोकिए बमोजिम, अब तोकिए बमोजिम भन्नुभन्दा त त्यही तोकिए त राम्रो भयो नि। त्यस्तै गरेर अब चाहिँ अङ्ग्रेजी शब्दहरू छन्, त्यसलाई चाहिँ अब क्ल्यारिटी आउने गरी चाहिँ त्यसमा चाहिँ आउनु पर्यो। ऐन भनिसकेपछि त यो सबै कुराहरू आउनु पर्यो नि। त्यस्तै गरेर यसमा धेरै कुराहरू छन्। अब दोहोरो अर्थ लाउने कुराहरू पनि छन् यसमा, होइन? यो कसले मैले त्यो कुरालाई चाहिँ एक्सप्लेन गर्दा एउटा भन्ने, अर्कोले एक्सप्लेन गर्दा अर्को भन्ने, दोहोरो अर्थ लाग्ने कुराहरू पनि छन्। यसरी हामीले चाहिँ यो विधेयकलाई अझै एकदमै राम्रोसँग आओस् भनेर अहिले जति पनि हाम्रो चाहिँ यहाँ प्रस्तोता गर्ने साथीले होस् या सम्पूर्ण यहाँ चाहिँ अहिले सुझाव राख्ने जुन साथीहरूले जुन सुझावहरू राख्नुभयो, त्यो सुझाव हामी एकदमै मनन गर्छौँ। त्यसलाई हामीले चाहिँ यो अब बिल पास हुने भनेको यो त समितिमा आयो, समिति भनेको एउटा सहजकर्ता मात्रै हो। हामीले सहज गर्छौँ, संशोधनकर्ताहरूलाई पनि हामी राखेर। अर्को भनेको चाहिँ सरकारको कुरा पनि हो। अब सरकार, अब सूचना सञ्चार तथा सूचना मन्त्री सहित, सचिव सहित हामी कानुनका हाम्रा चाहिँ अधिकृतहरू सहित हामी चाहिँ व्यापक रूपमा शब्द शब्द यहाँ त कमाको पनि यहाँ कुरा छ, होइन, एउटा फुल स्टपको पनि कुरा छ। कानुन भनेको त यो सबै कुरामा विचार गर्नु पर्यो नि।
त्यस कारणले गर्दा यो जम्मै कुरामा हामी विचार गर्छौँ। मलाई खुसी लागेको छ आज यो फोरम अघि पनि भने क्रिएट गरेर जुन सुझावहरू तपाईँहरूको विभिन्न सेक्टरबाट होइन, अब कोही हामी सबै खुसी हुनुपर्छ। यो मैले अघि पनि भने यो कदापि यो चाहिँ नियन्त्रण गर्न आएको होइन, यसलाई नियमन गर्ने हो। हाम्रो चाहिँ यो कुनै पनि कुरालाई चाहिँ नियमन गरेर चाहिँ अगाडि बढ्यो भने राष्ट्रलाई फाइदा हुन्छ, व्यक्तिलाई फाइदा हुन्छ, हामी जो हाम्रो चाहिँ संस्थाहरू हामी चलाइरहेका छौँ सबैलाई हामीले चाहिँ फाइदा हुन्छ। त्यस कारणले गर्दा यो नियमन गर्न नै ल्याएको हो, यो अग्रगामी नै छ। यसलाई चाहिँ हामीले त्यही ढङ्गबाट ल्याउनुपर्छ। अझ मलाई त लाग्छ यो विधेयक यो एकदम ढिला भइसक्यो, अझ धेरै अझ चाँडै ल्याउनु पर्ने विधेयक हो, यो ढिला भइसकेको छ। अब यसमा म यति मात्रै भन्छु कि तपाईँहरूले जुन सुझाव दिनुभयो, जुन एउटा सल्लाह दिनुभयो, त्यसमा हामी एकदम विचार गर्छौँ। यस्तै म त के भन्छु भने यो आयोजक मित्रहरूलाई चाहिँ यो जति पनि कुराहरू छ त्यो चाहिँ एउटा लिपिबद्ध रूपबाट हामीले प्राप्त गऱ्यौँ भने त्यो कुरालाई पनि हामीले चाहिँ हामीले छलफलमा हामी निर्णायक हामीले चाहिँ त्यो गर्ने बेलामा चाहिँ त्यसलाई अझ त्यसलाई चाहिँ व्यवस्थित रूपबाट अगाडि बढाउन सकिन्छ। अब यो समिति सरकार अनि यो चाहिँ हामी सबै मिलेर गर्ने हो। यो सबै अब राम्रोको लागि नै, कुनै चिज आउँछ भने त्यो राम्रोको लागि आउँछ र नयाँ चिज आउँदाखेरि त्यसलाई चाहिँ अलिकति अब यस्तो अलि अप्ठ्यारो त्यस्तो त हुन्छ नै। त्यस कारणले गर्दा म फेरि पनि आयोजक साथीहरूलाई र यहाँ सम्पूर्ण सुझाव राख्ने साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो त उपसमितिको संयोजकको नाताले म तपाईँहरूको कुरालाई चाहिँ सकेसम्म मैले चाहिँ यसमा अब राख्ने प्रयास गर्नेछु भन्ने वचनबद्धता पनि दिन चाहन्छु। हस्त, धन्यवाद।